हनीकम्ब।
लु, केरा त बजारै पो भएछ त।
केरा बजारै भयो, आँखामा चोट लाग्यो।
हाम्रो मामा पनि आइपुग्नु भयो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवाके। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै आज चाहिँ भिडियो स्टार्ट भइसकेको छ। अनि हजुरहरू सबैजनालाई स्वागत छ आजको यस डेली भ्लगमा। अनि आज चाहिँ म बिहान एका बिहानै उठ्नु बित्तिकै, हेर्नु न, आँखाहरू पनि सुन्निरहेको छ। उठ्नु बित्तिकै चाहिँ पात बोकेर कहाँ जाँदैछु? कहाँ जाँदैछु? म चाहिँ गोबर लिन जाँदैछु। आज चाहिँ हाम्रो फेरि पनि मौरी काट्ने। अनि हाम्रो फुपा चाहिँ आइसक्नुभयो। हामी चाहिँ कति धेरै सुतेछौँ क्या आज। अनि त्यही भएर म चाहिँ यहाँनिर गोबर लिन आएको। गोरु चाहिँ छैन, अब पुरानो अस्तिको गोबर छ भने त्यही लगेर जानुको लागि टक्क यहाँ चाहिँ पुस्ताकारीको पात बोकिरहेको छु। अनि हेर्नु न, डुम्म डुम्मै छ अहिले चाहिँ। 6 बजिसक्यो, 6 बजीसम्म मस्त सुतिरहेको क्या हामी चाहिँ। अनि भर्खरै उठेर हेर्नु न, आवाज पनि खुलेको छैन, आँखाहरू सुन्निरहेको छ। त्यही हो साथीहरू, आज चाहिँ हाम्रो मौरी काट्ने दिन। अनि मौरीको भिडियो त अवश्य नै आउनेछ, हेरेर इन्जोय गर्नुहोला है त। यो चाहिँ त्यो मौरी भगाउनुको लागि यसरी आगो हल्लाउने थाङ्ना बनाउँदैछौँ हामी यहाँ कान्छीले नै आफै।
औ त्यो।
होइन, अलि उसोबाट।
अलिक उँधोबाट।
अलि उँधोबाट। यी दिन त म अर्को हाल्छु।
कहाँ? यहाँ? अरिन्छ। मजा आइजान्छ। हुन्छ।
फुपा, यो पनि चाहिन्छ?
यो हुन्छ होला हौ।
अस्ति चाहिँ हामीले उँभोपट्टिदेखि हाम्रै फुपाले काटिदिनु भएको थियो, आज चाहिँ उँधोपट्टिबाट।
छ कि छैन कि केही देख्नु छैन। चाल पनि ल्यायो। ल, कहाँ पो राख्नु नि?
यसी टाउको पनि हुन्छ।
कुरो त चाख्यौ अरे।
माटो खसिया जस्तो। अनि यता गोलो झन्।
खुदै छैन रहेछ खासै यसपालि। खुदो छैन रहेछ यसपालि। अस्ति भर्खर काटेको हो नि त। अस्ति भर्खर काटेको नि।
15 दिन काटेको त, अहिले त 1 महिना भइसक्यो।
खुदो त।
खुकुरी चाहिँ गइ गइ क्या। भयो के?
त्यही त हौ फोपा।
है। कुच्चो ल्याउने बेला भयो।
यहाँ छ फोपा।
हो, बडा ठुलो बडा। यही हो।
एउटाले फेरि चिल्न थाल्यो, सबैले चिल्छ।
यी सब यी हाम्रो। यी।
पछाडिको त फालिदियो फोपा।
फोका पो दियो क्या हो नि।
यो भित्र पनि छिराएर रहेछ।
लगा, लगा, लगा।
यो चाहिँ।
ए, लगा है। ए, हो।
छैन रहेछ।
छैन रहेछ भर। त्यति नै। अब
माउरी न अरिङ्गालले टोर्यो।
ढुँड छ के हो, यो देह हो।
छैन, केही छैन, कुष्ठा मात्रै हो सब। अनि मैले भने त बिहान नखानु भनेर। कस्तो गाडे के गर्छु? हनीकम्ब।
फोपा पनि आइज भन्न फोटो।
आउनुहुन्छ। ओ फोपा,
त्यही पो जान्छ।
फोपा, ओ कान्छी, फोपालाई बोलाऊ है। फोपा।
अरे बोल्नु त बोलिरहेको रहेछ। लु खाऊ।
यहाँनिर चाहिँ आज हाम्रो तरकारीमा मुन्टा पाक्दैछ। मेरो श्रीमानज्यूलाई स्कुल जान ढिलो भइसक्यो बिहानभरि मौरी काट्दाखेरि। अनि यहाँनिर चाहिँ मैले कराई बसाइसकेको छु तरकारी पकाउन। यहाँनिर चाहिँ हाम्रो भाइ र बाबुले केरा ढाल्दै हुनुहुन्छ है। केरा चाहिँ फर्सी पनि त्यहाँनिर झुन्डिराखेको छ।
ल हौ यो।
ला अठ्याउनु सक्नुहुन्छ कि फोन? जरो जरो जरो।
बिस्तारै नगर नगर, बिस्तारै बिस्तारै घटेर म सामान।
करेलाको झ्याङ त चुडिन्छ चुडिन्छ।
ला चुड्यो। ए
लाखेला लाखेला लाखेला।
ए लड्नुहुन्छ है फोन। बिहान ला केरा त बचाउनु भयो फोनले।
गइगयो।
ल
उस्नु रहेछ र डर लाग्यो क्या यो।
इस्कुसको झ्याङ चाहिँ चुडियो नि केरा।
चुडिएन चुडिनु त।
ओ यहाँ त कति लामो रहेछ फोङहरूको माथि छिप्प्यो के फोङ?
त्यो पुरै काट्नुपर्छ। छिपे होला को त पो काट्ने, बाँदर खाइहाल्दैन के घरमा मान्छे हुँदैन।
को नि? अँ बाँदरले पो। केरा पनि कत्रो लामै रहेछ नि यो घरि पनि।
8-9 घरि जति छ होला।
ए ल फोङहरूले केरा नि ढालिसक्नु भयो एक बोट चाहिँ।
हो त्यो भैँसीले लान्छ र बुढो मान्छे।
खानु पाउँदैन होला तिमीहरू जस्तै होला।
पाकिजान्छ एक रातमा, एक रातमा, दुई रातमा पाक्दैन।
पाक्छ क्या कोही कोही।
त्यो माथिल्लो पनि काट्नु आयो भने।
अर्को पनि काट्नु जानुभयो है फेरि। अहिले हरियै छ, अलिक पछि पहेँलो हुन्छ अनि खान योग्य हुन्छ। अहिले पनि राम्रो देखिएको छ है, तर ग्रिन ग्रिन है यो केरा चाहिँ। वाउ
लाग्न थाल्यो।
मिठो। उहाँले चाहिँ हिजोको तरकारीसँग खाना खाँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ आज मुन्टा पाक्दैछ हाम्रो बारीको ताजा ताजा।
देखिएन छि, के भएर टल्केको यस्तो? लु केरा त बजारै पो भएछ त।
केरा बजारै भयो, आँखामा टोप लाग्यो अनि च्याप्लुक च्याप्लुक भयो।
हाम्रो मुमा पनि आइपुग्नु भयो। ला फुल भाँचेछ नि नि।
ए फुल त यिनीहरूले
ए
लु च्याउसे अब चाहिँ नि।
भाँचालिछ है।
सालाले चाहिँ त्यस्तो छ। अनि कसले हो?
कसले हो लु?
अलि मजाले माटो कुनेर गाडिदियो।
ला झन् भाँच्यो लु।
लु वा ढमाउँछु पानी वा अनि लु अब जोडिराखे।
ए फुल त अब त उम्रिँदैन होला नि यो त।
उम्रिन्छ होला, उम्रिन्छ होला, उम्रिन्छ।
को नि ममा के पारा भाँची गयो नि त नि।
यस्तो लाग्ने रहेछ नि, उम्रिन्छ होला।
अँ जरादेखि हुनु त हुने रहेछ।
अलि टिपी गाड्नुपर्छ अलिक के खुनेर।
फुल त
म यता पनि ल्याइहाल्थेँ, कहाँ रोक्यो
यो हिसाबै नगर।
यहाँनिर चाहिँ अब थोरै किनेमा नि मिसाइदिन आँटेको। भान्सा गरेपछि हालत असिन पसिन, गर्मी घाम लागेको छ फेरि चटक्कै। मेरो चाहिँ मह अलिकति उब्रेको छ, यो चाहिँ राख्न आँटेको। अस्तिको पनि छ बट्टामा। ढिलो भयो यसलाई त म त। यहाँनिर चाहिँ हाम्रो अस्ति योभन्दा अगाडिको मह पनि छ, यो उठाइदिनु दिने एकछिन म यसलाई। यहाँ मेरो श्रीमानज्यू चाहिँ हेर्नु न हालत यस्तो छ। अघि चाहिँ आम्मामा छिट्टै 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 ढिलो भइसक्यो भनेर त हो। यस्तो नि गर्ने हो, मान्छेलाई अत्ताउने हो। कस्तो नराम्रो देखेको नि, तर राम्रै हुनुहुन्छ है। हेलो, यो तान्नु तान्नु घुमाउनु न। यहाँ नि अलिकति छ, यहाँ लगाइदिनु पर्यो। थोपा थोपा मिली समुद्र बन्छ कि के को हो? आँ गर त एक थोपा, एक थोपा। बेला न कुबेला अहिले नि तिमीलाई म। ल यति भयो है मह। यो चाहिँ त्यो जिउहरू दुखेको बेला खायो भने चाहिँ एकदमै धेरै औषधि हुन्छ अरे, त्यही भएर मैले चाहिँ यहाँनिर राखेको छु। दुईजनाकै भाग छ, उसको पनि मेरो पनि। असारभन्दा अगाडि राखेको, अझैसम्म छ हाम्रो मह अलिकति। अब चाहिँ हामीले यो छरपष्ट भएको केरालाई यो धोक्रोमा गुम्साउनु पर्ने हुन्छ पाक्नको लागि। यत्तिकै त पाक्दैन, अनि एक ठाउँ अलिक तातो ठाउँमा राख्नुपर्छ, यो चाहिँ ठिक हुन्छ। अब चाहिँ म सेटअप मिलाउन गइरहेको छु। यहाँनिर भिडियो गर्दाखेरि यसो मिलाउनु पर्यो नि त। हाम्रो मुढा चाहिँ दुलो परेको छ। यहाँ राखेर फोन यहाँ राखेर यस्तो पाराले ला हो लु।
हजुर।
यो केरेक्पा ममेहरू उँभो लग खान्छ
ए हुन्छ के मात्रै नि केरा त के भएछ है
ओ भाउजू, केरेक्पा उँभो लग खान्छ कि थाहा ल। पारी पारी ल्या।
ल अब यसलाई चाहिँ हामीले गुम्साउनु पर्छ है। गुम्साउनु त पर्दैन, राख्नुपर्छ। यहाँनिर चाहिँ हामीले कोठामा राख्ने गरेको थियौँ अरू बेला पनि, आज पनि यसलाई चाहिँ यहीँ राखिदिन आँटेको, यहीँ राखिदिनु। ल ल साथीहरू, यो दुईवटा धोक्रोको केरालाई चाहिँ मैले यहाँभित्र कोठामा गुम्साएर राखेको छु। अब यो पाकेपछि निकाल्नुपर्छ। हजुरहरूलाई नि म एकैचोटि झ्याप्पै पाक्यो भने चाहिँ देखाउँछु, नत्र हाम्रो त केरा एउटा दुईवटा पाक्छ, फेरि एक दुई दिन पछाडि पाक्छ, एकैचोटि चाहिँ पाक्दैन कि। अब कस्तो हुन्छ के हुन्छ म देखाउँछु नि त है। अनि साथीहरू तपाईँलाई म के देखाउँछु भन्दाखेरि अस्ति भर्खरै मैले रोपेको त्यो छरेको थियो नि खोर्सानी, बिउ उम्रिसकेछ, यति ठुलो भइसकेछ हेर्नु त। वाउ, कति मजाको उम्रेछ। तर के भएर यो पात पात चाहिँ पिल्छिन थालेछ, बाक्लो भएर हो कि के भएर। खोर्सानीको बिउ त कति मजाले पलाएछ, फुलको बिउ पनि यही छ सँगै फुलको। अनि मामाले यहाँनिर अनारको दाना पनि लगाइदिनु भएको रहेछ, उम्रिन्छ कि उम्रिँदैन हेरौँ अब। ओहो, खोर्सानीको बिउ चाहिँ खतरै भएछ है साथीहरू। ल साथीहरू, हामी चाहिँ अब साँझ पख दुईजना जहिले यस्तै गर्छ, म त हेर्नु पाउँदैन नि त यसरी गरेको बेला त। यता फ्रन्टबाट त हेर्न मिल्थ्यो, ब्याक क्यामेरादेखि त मिल्दैन। दुईजना एकैसाथ होइन, एकछिन त अनुशासित भएर बस्नु, बोल्नु पनि पर्छ। दुईजना नै आइसकेको छौँ आफ्नो कामबाट, अनि यतिखेर हाम्रो चाहिँ भेट हुन्छ। अब चाहिँ सँगै नहुन पनि सक्छ। त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ अगाडि बिहान नै बनाइसकेको छ, त्यही भएर योभन्दा धेरै नलम्ब्याम भन्दै अब फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। Bye bye.
Bye bye.